त्यस्तो पनि होइन, त्यस्तो सिरियस पनि होइन, तर कुकुरको चाहिँ एकदमै इन्जेक्सन गर्नै पर्छ। तपाईँहरूले पनि एकदम बी केयर। र है त तपाईँहरू सबैजनालाई फेरि पनि a very warm good morning अनि सँगसँगै वार्म welcome है त। सो आज भने चाहिँ अलिकति कस्तो भ्लग भने तपाईँहरूले थम्बनेल अनि टाइटलबाट चाल पाइसक्नु भइसक्यो होला। आज चाहिँ म घर गइरहेको भ्लग सँगसँगै अन्त सानो कुरा पनि लिएर गइरहेको छु। सो मलाई परसम्म चाहिँ आज मेरो हस्पिटलमा पनि सानो काम छ, म आफै ट्रिटमेन्ट हुँदैछ मेरै हो। अन्त भोलि घरमै अलिकति काम भएको कारणले चाहिँ म गइरहेको छु। सो then after चाहिँ के कस्तो हुन्छ let's see भनौँ, कफेरको भ्लगहरू गर्नेछु जस्तो लाग्दैछ। अन्त गाउँ गइरहेको, तर गाउँ आज जानु चाहिँ मलाई एकदम असुविधा। अनि जतिजनाले पनि आजको दिन एकदमै special day, those who are celebrating Holi festival in India, not only India but तर नेपालतिर मान्नुपर्छ जस्तो लाग्छ मलाई जतिसम्म। मैले त्यसको बारेमा अलिकति रिसर्चहरू त्योपट्टि गएको छैन। सो के कस्तो हुन्छ let's say stay tune, त्यही भन्न चाहन्छु। र तपाईँहरूले कहाँ बजारतिर या कता गएर भेट्छौँ होला, तबसम्म माया अनि सपोर्ट दिइरहनुहोस्। के कस्तो हुन्छ हेर्दै जानुहोस् अनि कमेन्ट पनि गर्नुहोस्। र जतिजना नयाँ हुनुहुन्छ लाइक अन्त सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनुहोस्, सेयर है। र है त अहिले फिलहाल हामी चाहिँ घरबाट निस्किरहेको। त्यो फुल geranium, if you know the varieties of geranium, if you don't know अन्त थाहा छैन भने चाहिँ मैले भ्लग पनि बनाएको छु।
यो आउँछ त्यो।
अन्त look at to my someone special. Hey ठिक छस्? म जस्तो छ। अन्त कस्तो लाग्यो हो यसको पनि भएर चाहिँ के हुन्छ सोच्दैछु अहिले चाहिँ हो।
हाई काट्दैछ त।
भयो भने चाहिँ यसको पनि इन्जेक्सन गरेर ल्याइजाउँ भनेर सोचिरहेको छु। अन्त मलाई पर मेरो आज हस्पिटलमा काम भएको कारणले गर्दा एकछिनको लागि चाहिँ चुजोङ पनि गइरहेको छ। Hello Chujong, how are you?
Fine हो, Fine.
Fine. अन्त how was exam yesterday? Yesterday तेरो एक्जाम थियो?
इक्जाम थियो, राम्रो भयो।
कस्तो भयो? राम्रै भयो? होप चुजोङले राम्रो गर्छ होला, टपर निकाल्छ होला। होला चाहिँ होइन, होमा जानुपर्छ। सो अन्त बजार आज चाहिँ होलीले गर्दा एकदमै प्याक हुन्छ लागिरहेको छ क्या
गाला ह्यान्डसम देखिरहेको छ त्यसको।
गालामा। अघि हामी पनि होली खेल्यो है साँच्ची। अन्त सानो कुरा म तपाईँहरूसँग भन्न चाहन्छु, हामी होली किन खेल्यो भन्दाखेरि चाहिँ हामी होली त त्यस्तो सेलिब्रेट गर्दैन, तर यो वर्ष चाहिँ भाइ बहिनीहरूले खेलौँ भनेर है योपालि हामीले खेलेको छौँ।
अँ
अन्त त्यस्तै भाइ बहिनीहरूको अथोराइज भनौँ, उनीहरूको मजाको लागि हामीले खेल्दैको छौँ। अन्त जतिजनालाई हामी रेस्पेक्ट गर्छौँ, जतिजनाले पनि होली खेल्न भयो। हामीले होलीको खास मिनिङ HOLI हो, HOLY चाहिँ होइन। आजको डे चाहिँ HOLI हो आज होलिडे होइन, र त्यो HOLY चाहिँ पवित्र भनेर बुझ्छ मिनिङ। सो के कस्तो हो हेरौँ। अन्त लेट्स चाहिँ है चिजौँ, ओके स्टे ट्युन।
अँ
सो है त फिलहाल हुन्छ हामी 10 मिनट पनि आइपुगिसक्यौँ, बट तर यस्तो भिड छ क्या यहाँनिर चाहिँ। पर हामी आधी बाटोमै झऱ्यौँ त गाडीमा आएर त्यो त्यसै
भिड होइन त। सुत्न त
यसलाई पनि गाडीको पुरा आवाज सुन्नु मन परेछ, यति डरलाग्दो जाम छ क्या यहाँनिर चाहिँ।
हेरौँ तलतिर सुत्न सुत्न
आमामा ह्याप्पी होली भन्दैछ। यहाँबाट फेरि यो गाडीले रहेछ नि त, यो एउटा गाडीले गर्दा यति साह्रो।
खेल्दैको भए त कोही जाँदैन।
सो एनिवेज स्टे ट्युन भन्न चाहन्छु। मैले हस्पिटल डाइरेक्ट गएँ, हस्पिटल गएर चाहिँ त्यसको बादमा के कस्तो हुन्छ Let's see.
तर जाम चाहिँ जामै रहेछ यहाँनिर।
त्यो बेला खेल्दैको हुन्थ्यो नि।
साइडमा लाग्छ नि।
सो त्यस्तो छ, हेरौँ है त। है त यहाँ हस्पिटलमा मेरो काम सकिसकेर चाहिँ अहिले हो भने चाहिँ हो यसै यहाँ बसिरहेको छौँ। एकदमै क्या अब के बिमार हो भन्ने चाहिँ भनिदिउँ मेरो भ्युवर्सहरूलाई, सब्सक्राइबरहरूलाई। अलिकति म चाहिँ लास्ट टाइम डग बाइट भनौँ यसले अलिकति सानो मलाई लभ बाइट दिएको थियो यहाँ औँलामा कि। अन्त त्यस्तो पनि होइन, त्यस्तो सिरियस पनि होइन, तर कुकुरको चाहिँ एकदमै इन्जेक्सन गर्नै पर्छ। तपाईँहरूले पनि एकदम बी केयरफुल हो। अन्त अस्तिकोले चाहिँ मेरो हात पुरा यो लेफ्ट साइडै लेखेको थियो, फेरि हानेको थियो, तिनवटा हानेको थियो अस्तिको दिन। त के के हाल्यो मलाई थाहा छैन, तिनवटा चाहिँ घोचिदिएको थियो कि। अन्त पुरा दुख्दैछ यो चाहिँ मेरो, किनकि लेफ्ट मेरो म चाहिँ लेफ्टी भएको कारणले गर्दा लेख्नुहरू चाहिँ एकदम प्रब्लम हुँदो रहेछ क्या लेफ्टीले चाहिँ। बट एनिवेज मजा आयो भनौँ। अब यो पनि यसकै यो कुकुरकै नाममा हालिदियो।
केही छैन। सो अन्त अब मेरो दुईवटा छ अझै इन्जेक्सन, दुख्दा त पुरा दुखेन मलाई चाहिँ साह्रो पर्छ यो इन्जेक्सन चाहिँ मलाई पुरा डर लाग्छ। सो एनिवेज हेरौँ बाटोतिर कतैतिर भेटेर। र आज हुन्छ एकदमै घर जानु चाहिँ एकदम बिजोक हुन्छ जस्तो मलाई लागिरहेको छ। सो हेरौँ अब चुजङले मलाई छोडेर जाँदैछ, म एक्लै हुन्छ कुकुरलाई म कसरी लानु। अन्त यो कुकुरको नाम के राख्नु होला तपाईँहरूले कमेन्ट गरिदिनुहोस् इन लेप्चा ल्याङ्ग्वेज, किनकि हामी लेप्चा कल्चरबाट बिलङ गर्छौँ अनि लेप्चाबाटै नाम राख्छौँ। यसलाई घरमै राख्दा के राख्नु होला नाम, प्लिज कमेन्ट डाउन बिलो। यदि तपाईँहरूलाई मन परेको नाम छ र तपाईँहरूको घरमा चाहिँ कुकुर पाल्नु पाएको छ भने म पाल्नेछु यो कुकुर, यसकै अरू चाहिँ पाल्दिनँ, यो मात्रै पाल्छु एउटा। के कस्तो हुन्छ let's see. अन्त एकदम गरम क्या, मजा आइरहेको छ। सो हेरौँ कतातिर गएर हुन्छ। पुरा गर्मी चाहिँ हाम्रोपट्टि चाहिँ पुरा उयो छ, फगी लागिरहेको छ, मैले सुनिरहेको थिएँ हो। सो हेरौँ है चिजङ। र अहिले हो भने चाहिँ हामी यहाँनिर कुकुरको लागि इन्जेक्सनको लागि गइरहेको छौँ। अन्त हेरौँ कहाँतिर पुग्छौँ, मलाई थाहै छैन कि एक्ज्याक्ट जग्गा चाहिँ कुकुरको त्यो एनिमल त्यो भेटनेरी मलाई त्यस्तो थाहै छैन कुकुरकोहरू त्यस्तो, मान्छेको त मलाई थाहा हुँदैन हो, कुकुरको चाहिँ के थाहा। सो एनिवेज हेरौँ, चुजङ बिचरा चुजङले बोकिरहेको छ, भरे चाहिँ मेरो एक्लै बोकाइ हुन्छ, फेरि हाम्रो ठाउँको गाडी पनि आएन कि, त्यो भएर एकदम टु मच के भन्नु चुजङ है। सो है त हेरौँ। र त फिलहाल हुन्छ एकदम गर्मी छ क्या, म चाहिँ यो मोटो ज्याकेट लगाएर आएको किनकि हाम्रोपट्टि चाहिँ पुरा फगी लागिरहेको छ सुनेको नि त। सो अन्त यहाँनिर चाहिँ यो भेटनेरी एनिमल हस्पिटल चाहिँ बन्द रहेछ कि। सो अब परनिर एउटा बिगारकोटी छेउमा गइरहेको छु, त्यहाँ पाउँछ पाउँदैन हो हेरौँ। अन्त चिजङ चाहिँ बिचरा कुकुर बोकेको बोकेकै छ हो, एकदम हल्ला सुन्दै होला। यहाँ डम्बर चोकमा चाहिँ यहीँ हो खासमा चाहिँ न्युरोलोजिस्टको ए यो कुकुरको उयो चाहिँ एउटा तल बमबस्तीमा छ, बमबस्ती त एकदम टाढो पऱ्यो। अब यहाँ तलको चाहिँ परको चाहिँ एकताल सोध्नु जान्छु, नम्बरै छैन र चाहिँ एकदम बिजोग भयो कि। हेरौँ अब के हुन्छ। सो स्टे ट्युन, एकदमै गर्मी छ है। र है त फिलहालै हो भने चाहिँ त्यो कुकुरको भेटनेरी चाहिँ हामीले कहाँ हो भनेर चाहिँ एउटा चाहिँ पर हो कहाँनिर 10 माइलमा, तर त्यो चाहिँ एकदम बन्द रहेछ क्या, त्यो पनि बन्द आज किनकि होलीको दिन भएको कारणले सबै जग्गा बन्द। अब गाउँमै गएर हाल्ने बेला भयो नि, केही छैन। अब हेरौँ के कस्तो चाहिँ। अब एकछिन अर्को गइरहेको छौँ, त्यसको बादमा हेरौँ है त। यहाँबाट चाहिँ पुरा होलीको डान्स गरिरहेको छ, नजाउँ अब डाइरेक्ट म गाडीमा चढ्छु, खाजासाजा खाएर है त हेरौँ। र है त अहिले फिलहालै भने चाहिँ यहाँ कञ्चनमा बसिरहेको छौँ। अन्त एकैछिन है त। अन्त भन्नुपर्दाखेरि एकछिन यहाँ कञ्चनमा छ, अब चाहिँ जानु लागेको छौँ, तर गाडी पाएको छैन क्या। पकाङको गाडीमा जाउँ सोचेको, बट त्यो एकदम के कस्तो होला। अन्त हेरौँ एकछिनबाट है त। अहिले फिलहाल भने चाहिँ यहाँ बसिरहेको छ। अब चाहिँ यो बुधुबा गिताब्लिङको गाडीमा जाँदैछ, पकाङको गाडी ड्राइभरलाई फोन गरेको फोनै रिसिभ भएन कि। सो अब हामी चाहिँ त्यो गाडीमा जानेछौँ। त्यहाँ फेरि देउरालीदेखि एउटा दाजुलाई ल्याउन बोलाइरहेको छ। एकदम बिजोगले घर पुग्ने रहेछ आज होलीको दिनमा। ठिकै छ भनौँ, अब यो यसलाई लिएर जाँदाखेरि यसको पनि कामै भएन, मेरो पनि कामै भएन, घर जाने मात्रै काम हुन्छ जस्तो लागिरहेको छ। सो हेरौँ, स्टे ट्युन। बाटो हो भने चाहिँ हामी यहाँनिर कञ्चनमै छौँ, त्यहाँबाट हिँड्नु लागेको। अन्त भन्नुपर्दाखेरि चाहिँ त्यहाँनिर पकाङको गाडी भनेको थियो, तर पकाङको गाडीको ड्राइभरले चाहिँ फोनै रिसिभ गरेन क्या। मैले भन्नु चाहिँ पकाङकै भनेको थिएँ, तर गाडी पनि देखेन। यहाँनिर हेरेको थिएँ, बुलेरो थियो एउटा, देखेन। त्यसपछि अब यहाँनिर गिताब्लिङको गाडीमा सिट चाहिँ पाइसक्यो अब, तर हाफ वे देउरालीसम्म। त्यसपछि चाहिँ दाजुलाई बोलाएको छु ल्याउनु, हेरौँ के हुन्छ। अन्त यहाँ त्यो घोचेको चाहिँ दुख्दैछ क्या अहिले पनि इन्जेक्सन हानेको चाहिँ। हेरौँ अब के हुन्छ, सुतिरहेको छ हाम्रो यहाँ गेस्ट चाहिँ। अन्त हेरौँ के कस्तो हुन्छ। अन्त के कस्तो लाग्दैछ प्लिज कमेन्ट पनि गर्नुहोस् होला है त।
र है त अहिले फिलहालै भने चाहिँ यहाँनिर देउरालीमा आइपुगिसकेँ म। अन्त बुधबारको गाडीमा आएको थिएँ। ओइ नगर, त्यसो यहाँ चाहिँ एकदम चिसो छ क्या, फगी लागिरहेको छ। सो के कस्तो हुन्छ हेरौँ, एकदमै चिसो। देउरालीको नजारा हेर्नुहोस्, देउरालीको हल्का नजारा। र त फिलहालै हो भने चाहिँ यहाँनिर नेसनल हाइवे 717A जुन प्रकारको यहाँनिर हामी यहाँनिर के भन्छ लोकली चाहिँ यसलाई देउराली भन्छ। देउरालीको अलिक यतापट्टिसम्म हामी गइरहेको छौँ। त्यो दाजु जहाँ भेट्छ त्यहीँबाट चढ्ने, ऊ यहाँबाट आउँदै रहेछ। सो है त हेरौँ, एकदमै यो त कराएर कराएर क्या यसको आज कुनै मेडिकल कुरै भएन, यसको ट्रिटमेन्ट हेल्थको ट्रिटमेन्ट थियो यसको अलिकति त्यो भएन अनफर्चुनेटली, त्यो दोकानै बन्द थियो क्या। अहिले तेरो ल म फुल ल्याएको, फुल चाहिँ उयो भयो। सो एनिवेज के कसो हुन्छ हेरौँ बाटोतिर भेटेर है त। सँगै मेरो मनहरू पनि बगिरहेको छ। कुनै दिन बतास चल्दा थोरै सम्झिदिनु है मलाई त। र त फिलहालै हो भने चाहिँ घर पनि पुगिसक्यो। घरमा चाहिँ क्या फुल फुलिरहेको छ। आइसक्यो है त। यहाँ हेर्नुहोस् सानो घरको फुल, अन्त यहाँ सानो घरको फुलहरू आमाले रोप्नु भएको। अन्त आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो, घरको भ्लग पनि तपाईँलाई देखाउनेछु। अन्त आजको भ्लग के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस् ल। म जति सक्दो छिटै हाल्ने कोसिस गर्छु, आज बेलुका या नभए भोलि बिहानसम्म म हाल्ने कोसिस गर्छु। पुरा फुलिरहेको छ फुलहरू। सो त्यही थियो भन्न चाहन्छु। हेरौँ के कस्तो हुन्छ बाटोतिर, अर्को भ्लगमा भेट्छौँ।